नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। स्मार्ट भोटिङ अपनाएको एमाले महाधिवेशनको मतदान नै झन्झटिलो। एकै व्यक्तिले 2 घण्टा समय लिँदा रातभर मतदान गर्न टोकन बाँडियो। भोलि बिहान 7 बजेसम्म नतिजा आउँदैन।
जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद एक महिना थप गर्न सरकारलाई आग्रह। आगामी साता ओली र लेखकलाई बयानमा बोलाउने तयारी। मुद्दा फिर्ता लिने कार्यादेशमा आयोग अनुचुक।
5 अर्ब 25 करोड घोटाला भएको नेपाल ट्रस्टको जग्गा प्रकरणमा 2 सचिवसहित 3 जना विरुद्ध ठगी मुद्दा। राजनैतिक सम्बन्ध देखिएकामाथि अनुसन्धान गर्न अख्तियारलाई सिफारिस।
भेनेजुएलामाथि अमेरिका थप आक्रामक। भेनेजुएला आउजाउ गर्ने तेल ट्याङ्करमाथि नाकाबन्दी गर्न राष्ट्रपति ट्रम्पको आदेश। अन्तर्राष्ट्रिय स्तरमा तेलको मूल्य प्रभावित हुने अनुमान।
र एसिसी अन्डर 19 एसिया कपमा अफगानिस्तानसँग नेपाल 6 विकेटले पराजित। प्रतियोगिताबाट बाहिरिएको नेपाल समूह चरणका सबै 3 खेलमा हार बेहोर्न बाध्य। समाचार अब विस्तारमा। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको मतदान आज रातभरि जारी रहने भएको छ। एमाले निर्वाचन आयोगका उपाध्यक्ष सानु राजा पोखरेलले साँझ 5 बजेसम्म 802 जनाले भोट हालेको र मतदान रातभरि चल्ने बताउनुभयो। उहाँले प्रति व्यक्ति 20 देखि 25 मिनटमा भोट हाल्न सकिने अनुमान गरिएकोमा सोचेभन्दा बढी समय लागेको बताउनुभयो। उहाँका अनुसार एकजना व्यक्तिलाई भोट हाल्न न्यूनतम 9 मिनटदेखि अधिकतम 2 घण्टासम्म समय लागेको छ। केही मतदाता लामो समय लाम बस्नु परेकाले बेहोस भएका पनि छन्। जारी महाधिवेशनमा 19 जना पदाधिकारी र 301 सदस्यीय केन्द्रीय कमिटिका लागि मतदान भइरहेको छ। यसमा भोट हाल्ने मतदाता 2263 जना छन् भने 622 जना उम्मेद्वार छन्। आज मतदान सुरु भएदेखि प्रति घण्टा 100 जना हाराहारीले भोट हालिरहेको र 2263 जना प्रतिनिधिलाई भोट हाल्न करिब 22 घण्टा लाग्ने देखिएको छ। मतदान आज बिहान 9:15 बजेबाट सुरु भएको थियो। धेरै महाधिवेशन प्रतिनिधिहरू लामो समयसम्म उभिनुपर्ने भएकाले व्यवस्थापन गर्न टोकन बाँडिएको छ। लाइनमा बसेका र नबसेका महाधिवेशन प्रतिनिधिलाई पनि टोकन बाँडिएको छ र त्यही टोकनका आधारमा मतदान गर्न बोलाउने तयारी छ। मतदान व्यवस्थापन गरिरहेको राम लक्ष्मण इनोभेसन प्रणालीका लक्ष्मण रिमालले पनि सबै प्रतिनिधिको मतदान सक्न भोलि बिहान 7 बजेसम्म समय लाग्ने बताउनु भएको छ। जेनजी आन्दोलनपछि फेरिएको परिस्थितिमा नेकपा एमाले महाधिवेशन मार्फत आफूलाई चोखो बनाउने प्रयत्नमा छ। यही कारण नेतृत्व हस्तान्तरणसम्मको बहस चुलिँदा पार्टीभित्र दुई खेमा सशक्त रूपमा बनेका छन्, जहाँ एक त उही ओली नै दोहोरिने र अन्य पदाधिकारीमा समेत पुरानै अनुहार हाबी हुँदा के नयाँ होला त एमाले? एक रिपोर्ट।
जेनजी आन्दोलनले विकसित नयाँ राजनीतिक परिस्थितिमा महाधिवेशनबाट काँचुली फेर्ने आशा गरिएको नेकपा एमाले पुरानै अवस्थामा पुगेको छ। मुख्यत प्रश्नमा रहेका केपी शर्मा ओली नै अध्यक्षमा तेहेरिने देखिँदा पदाधिकारीमा समेत पुरानै अनुहारको दबदबा छ। बदलिएको परिस्थितिमा न त उनको प्रवृत्तिमा परिवर्तन आयो, न त दोस्रो तहका नेताहरूले विद्रोह नै गर्न सके। बरु महिलाको उपस्थिति समेत न्यून रहँदा जेनजी आन्दोलनलाई केटाकेटीको खेल बताउने ओलीलाई नै नैतिक बल पुगेको छ। अब अध्यक्षमा तेहेरिने अवस्थाले यही शक्ति देखाएर सरकारलाई नै दबाब दिने बाटोमा ओली छन् भने सुध्रिनुपर्ने दिन आयो भन्दै आत्मालोचना गर्ने नेताले समेत जेनजी आन्दोलनमा ओलीकै मतलाई स्वीकार गरेको सन्देश महाधिवेशनबाट गएको छ। रोचक त प्राविधिक रूपमा समेत कागजको मतपत्रबाट हुने भोटिङभन्दा ढिलो र समस्यायुक्त देखिएको विद्युतीय भोटिङ मेसिन प्रयोग गरेको एमालेको महाधिवेशनमा प्रचार समेत परम्परागत शैलीकै देखियो, जहाँ भोटिङ त यति सुस्त देखियो कि बिहिबारसम्मै मतदान नसकिने अवस्था बनेको छ। मुख्य कुरा त ओलीको अनुहार लिएर चुनावमा जान नसकिने विश्वासमा एमालेको ठूलो हिस्सा छ। त्यसमा पनि प्यानल नै बनाएर अघि बढेको अवस्थामा एमालेमा केवल ओली गुट मात्र रहेको भाषा समेत चिरिएको छ। यद्यपि सौहार्दता देखाउने र पार्टी एकताको पक्षमा सँगै रहेको ओली र ईश्वर पोखरेल पक्षले नै बताउँदै आएका छन्। त्यस्तै एमाले फुटाउने चाह राख्नेहरूको इच्छा पुरा नहुने नेता महेश बर्तौलाले बताउँदा ओलीको प्रवृत्ति भने विपक्षीलाई पेल्ने मात्र होइन, भित्तामै पुर्याउने हो। यसले अब पोखरेल र उनी पक्षको आगामी रणनीति के हुन्छ भन्ने प्रश्न पेचिलो छ भने उनको उम्मेदवारी जितका लागि भन्दा आफ्नो औचित्य र सान्दर्भिकता कायमै रहेको सन्देशकै लागि थियो। पुराना नेतामाथि उठेको प्रश्नलाई बलियो पार्न उपाध्यक्षहरू युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले राजनीतिक सन्यास नै लिए। तर ओलीलाई यो नैतिक दबावले छुन त परकै कुरा, विधानमा कु गरेर पनि आफ्नै गुट व्यवस्थापन गर्न नसकेको अवस्थाले समेत प्रभावित पार्न सकेन।
केपी शर्मा ओली अथवा ईश्वर पोखरेल जसले जिते पनि उहाँहरू एउटै उमेर समूहको एउटै पृष्ठभूमिबाट आएका नेताहरू हुन्। अब त्यो ठाउँमा कुनै नयाँ पात्र, नयाँ ती उम्मेदवारले जित्ने लडेको भए कमसेकम चुनावमा फाइट त गरे युवाहरूले, अब पोलिटिक्स चाहिँ एउटा चाहिँ नयाँ पुस्ता आउने भयो भन्ने आशा गर्न सकिन्थ्यो। त्यहाँ जति पनि पदाधिकारीहरू लडेका छन् ती सबै साठी काटेका, पुराना पटक पटक 48 सालदेखि सांसद भएका, पार्टीमा विभिन्न पदमा बसेका मान्छेहरू को अनुहारको बाहुल्यता छ। त्यसले गर्दाखेरि खासै त्यसले केही।
हुन त ओलीलाई पनि विगतमा जस्तो सहजता नहुने पक्का छ। मिश्रित नेतृत्व उनका लागि सकसभन्दा बाहिर बिग्रिएको छवि अर्को समस्या हुनेछ। त्यसमा पनि आगामी निर्वाचनमा एमाले प्राप्त गर्ने मतले समेत उनको मूल्याङ्कन हुनेछ भने यसबाहेक उनको बयान लिन जाँचबुझ आयोग तयार छ। आगामी साता राजनीतिक स्तरका नेतालाई बयानका लागि बोलाउने आयोगको तयारी छ। आयोग अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई बुधबार भेटेर यो जानकारी गराउँदा प्रहरी नै लगाएर भए पनि ओलीलाई बयानमा बोलाउने तयारी भएको खबरहरू निरन्तर आइरहेका छन्। यसले ओली स्वयंको दुःख समेत कम नभइसकेको पक्का हुँदा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा त उनी पक्राउ पर्ने र ओलीका कारण उत्पन्न हुने भिडन्तको अवस्थाले देश र एमाले नै खतरामा पर्ने दावी गर्छन्।
21 चुनावको 21 फागुन 21 को चुनावलाई उहाँले असर पार्न सक्नुहुन्छ। त्यो असर पार्ने बित्तिकै देशको स्थिति फेरि इक्वेसन केही न केही चेन्ज हुन्छ। यो 78 जना मुसा मरे झैँ मरेर जाने भन्ने कुराहरू जहिलेसुकै चलिरहला। यसको लागि जवाबदेही हुनुपर्ने हुन्छ कि हुँदैन? ठिक छ। समाजले मूल्याङ्कन गर्छ कि गर्दैन? नयाँ पिँढीले भोलि ग्लोबल्ली समर्थन पाउने अवस्था छ कि छैन, त्यता पनि ध्यान देऊ न।
यता जेनजी आन्दोलनले विध्वंस गर्ने र निर्वाचन सार्ने बाहेक काम नगरेको समेत विश्लेषण भइरहेको छ। यही कारण ओलीको आत्मविश्वास बढ्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र पत्नी आर्जु राणा आगामी निर्वाचनमा लड्ने तयारी गर्नुले समेत आन्दोलनको हालत प्रश्न छ। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले 16 वाम दल भेला पारेर नेतृत्व नछाड्ने सङ्केत गर्नुदेखि नेपाली काङ्ग्रेसमा समेत पुरानै अनुहार दोहोरिने सम्भावना हुनुले समेत जेनजी आन्दोलनलाई गिज्याइरहेको छ, जो उनीहरूको उल्टो यात्राको आधार बन्ने पक्का रहँदा एमाले पनि महाधिवेशनबाट काँचुली त परै जाओस्, नागरिकले हेर्न नै नचाहेको अनुहार समेत फेर्न सकेको छैन। नयाँ हुने त परको कुरा।
जेनजी आन्दोलन जाँचबुझ आयोगले अर्को हप्ता राजनैतिक नेतृत्वसँग बयान लिने तयारी गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गरी बयान लिनुपर्ने चर्चा भइरहेका बेला आज प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी आयोगले अर्को हप्ता राजनैतिक नेतृत्वहरूसँग पनि बयान लिन लागि जानकारी गराएको छ। प्रधानमन्त्री कार्कीसँगको भेटपछि आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले अर्को हप्ता आयोगले बाँकी रहेका सबैलाई बयानमा बोलाउने तयारी गरेको बताउनुभयो।
हाम्रो म्याद सकिन लाग्यो, केही कुरा काम अलिअलि बाँकी छ।
हो हो
काम बाँकी भएको हुनाले हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ त्यही कुराकानी गर्न आएको हौँ।
अँ
एक महिना हामीलाई अलि थप्नुपर्छ, समय पुगेको छैन, के गर्ने मान्छे। अनि हाम्रो अब ढिला हुन गयो नि त, पहिले अब तपाईँको 2 हप्ताभन्दा बढी त बिदाइ भयो, अनि प्रहरीले एक महिना लिस्ट पठाएन, नपठाएपछि काम गर्नु ढिला भयो।
हो हो
त्यस कारण एक महिना त्यो चाहिन्छ भने हुन्छ, लेखेर पठाउनुहोस्, हामी थपिदिन्छौँ भन्नुभएको छ।
हो।
हामी बोलाउँछौँ, सबलाई बोलाउँछौँ, बोलाउँछौँ।
भनेको कहिलेसम्म बोलाउनुहुन्छ?
अर्को हप्ता
भनेको अर्को हप्ता केपी शर्मा ओलीलाई बोलाउनुहुन्छ।
हामी बोलाउँछौँ,
अनि त्यो बेलाको गृहमन्त्री
सब बोलाउँछौँ भने बोलाउँछौँ।
ए उहाँहरू आउनु भएन भने के गर्नुहुन्छ?
पछि कुरा पछि नै हुन्छ हो, पछि कुरा पछि नै हुन्छ।
नआउने भन्नुभएछ।
अन्तरिम सरकारका कार्की सहितका आयोगका पदाधिकारीहरूले आयोगको म्याद एक महिना थप गर्न आग्रह गरेका छन्। आयोगको म्याद यही पुस 9 गते सकिँदैछ। यस्तै जेनजी र सरकार बीच मङ्सिर 24 गते भएको सम्झौता अनुसार थप गरिएका 4 कार्यादेश स्वीकार गर्न पनि आयोगले अनिच्छा देखाएको छ। सम्झौता अनुसार जेनजी आन्दोलनमा अत्यधिक बल प्रयोग तथा मानव अधिकार उल्लङ्घन सम्बन्धी आरोपमा बिना भेदभाव छानबिन गरी फौजदारी जवाबदेहिता वहन गर्न सिफारिस गर्ने, जनआन्दोलनमा भएका घटना र आपराधिक मनसायका साथ सुनियोजित तरिकाले गरेका हिंसात्मक कार्य छुट्याउने जिम्मेवारी दिएको थियो। तर आयोगले मुद्दा फिर्ताका लागि सिफारिस गर्ने सम्बन्धी प्रावधानहरू स्वीकार गर्न नसकिने जनाएको छ।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुसारको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गत भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको बताउँदै सुशासन र निर्वाचन आफूहरूको मुख्य एजेन्डा भएको बताउनुभयो। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइसकेको बताउनुभयो। उहाँले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँबाट सहयोग गर्न पनि आग्रह गर्नुभयो।
23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई सर्वविदित छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौँ। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँमा सहयोग गर्न सबैलाई आग्रह गर्छु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन हाम्रा सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन नै हो।
कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जेनजीहरूले आफ्नो स्वर परिवर्तन गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। वर्तमान अन्तरिम सरकारलाई फागुन 21 को निर्वाचन सम्पन्न गरी नयाँ जनभावना अनुसार सत्ता हस्तान्तरण गर्ने कार्यदेश रहेको बताउनुभयो। तर जेनजीहरूले पछिल्लो समय निर्वाचन हुनै नदिने भनेर स्वर निकालिरहेको बताउनुभयो। यस्तो गर्न नपाइने पनि मेयर महर्जनको जिकिर छ।
सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सरकार छ यसको खास काम भनेको फागुन 21 गतेको चुनाव सम्पन्न गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नु हो। तर मलाई चाहिँ अलिकति चिसो यस अर्थमा परिरहेको छ कि जेनजीले आमा भन्नुहुन्छ भनिरहेको पनि छ, तर यो पछिल्लो कालखण्डमा आएर जेनजीले चाहिँ अलिकति स्वर परिवर्तन गरेको छ, चुनाव हुन दिन्न भनिरहेको छ। यो भन्न पाइँदैन, चुनाव गर्दै पर्छ। चुनाव गरेर यो चाहिँ मतलब यो सरकार डिरेल भइरहेको जुन अहिलेको अवस्था छ त्यसलाई चाहिँ रेलमा ल्याउने जुन सरकारको मुख्य दायित्व छ त्यो काममा चाहिँ सफलीभूत बनाउनै पर्छ, गर्नै पर्छ, हुनै पर्छ।
महानगर प्रमुख महर्जनले जेनजीहरूले पनि निर्वाचन फलीभूत गराउन सहयोग गर्नै पर्ने बताउनुभयो।
अब बाँकी समाचार। नेपालका लागि चीनका राजदूत चेन सोङले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेट गर्नुभएको छ। आज सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेट भएको हो। भेटका क्रममा दुवै पक्षले नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको छ। राजदूत चेन सोङले नेपालको विकास र समृद्धिमा चीनको निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने बताउनुभयो। यो भेटले दुई छिमेकी राष्ट्रबीचको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा पनि गरिएको छ। जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले सुरक्षा निकायका प्रमुखहरूसँगको बयान सम्पन्न गरेको छ। आयोगमा बयान दिन पुगेका प्रमुखहरू रक्षात्मक ढंगले प्रस्तुत हुँदै आफू र आफ्नो संगठनको बचाउमा उत्रिए। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि सबैभन्दा बढी उठेको प्रश्न हो, भदौ 23 गते 19 जनाको ज्यान जाने गरी टाउको र छातीमा गोली कसले चलायो? आदेश कसले दियो अनि 24 गतेको विध्वंसमा सेना किन मूक दर्शक बन्यो? कार्यकारी पदमा रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि गृहमन्त्री रमेश लेखकसम्मले गोली चल्नुमा आफूहरू जानकार नभएको भन्दै पन्छिन खोजेपछि अनुसन्धानको सुई सुरक्षा निकायतर्फ सोझियो। यहीबीच जेनजी आन्दोलनका घटनाको छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले सुरक्षा निकायका प्रमुखहरूसँगको बयान सम्पन्न गरेको छ। आयोगले नेपाल प्रहरीका पूर्व महानिरीक्षक चन्द्रकुबेर खापुङ, वर्तमान प्रहरी महानिरीक्षक दानबहादुर कार्की, प्रधान सेनापति अशोकराज सिग्देल, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख उत्तराज थापासँग बयान लिएको हो। बयानमा कसले के के भने? नम्बर 1 अशोकराज सिग्देल। आन्दोलनपछि असामान्य तरिकाले विवादमा मुछिएको नेपाली सेनाले जाँचबुझ आयोगमा उपस्थित भएर 2 घण्टा लामो बयान दियो। सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन र राष्ट्रपति कार्यालय सहितका संरचनामा आक्रमण, तोडफोड र आगजनी भएपछि सेनाले स्थिति नियन्त्रणमा लिन तत्कालै केही कदम नचालेको भन्दै प्रश्नहरू उठेका थिए। बयानका लागि सिंहदरबार पुगेका प्रधान सेनापति अशोकराज सिग्देलले हरेक प्रश्नको जवाफ आफ्नो र सेनाको बचाउमा दिएका छन्। मानवीय क्षति हुनबाट रोक्न भौतिक संरचना बचाउन नसकेको सिग्देलले आयोगलाई बयान दिएका छन्। यस्तै 24 गतेको घटनापछि जङ्गी अड्डाले परिस्थिति नियन्त्रणमा लिन गरेको सहजीकरण, शान्ति सुव्यवस्था र अमन चयनका कामका लागि निर्वाह गरेको भूमिका र त्यसपछि चालिएका कदमबारे आयोगलाई जानकारी गराएर फर्किए। सिग्देलले दिएको यस्तो बयानले सेनाले लाचारीपन देखाएको विश्लेषण भइरहेको छ। यसले नेपाली सेनामाथि पछिसम्म पनि प्रश्न उठिरहने देखिन्छ।
जेनजीकै घटनाबाट हेर्नु भने नेपाली सेना कमजोर भएको भए अथवा कमजोर भएको अवस्थामा चाहिँ देशमा विदेशी हस्तक्षेप अवश्यम्भावी छ, होइन? अब आन्तरिक गृह युद्धको जहिले पनि त्यो दिशातर्फ पनि देश मोड्न सक्छ भन्ने चाहिँ अस्ति 24 गते घटनाले पनि देखायो नि त।
नम्बर 2 चन्द्रकुबेर खापुङ। आन्दोलनमा सुरक्षार्थ फ्रन्ट लाइनमा रहेर ड्युटीमा खटिएको नेपाल प्रहरीमाथि प्रश्न मात्रै उठेन, आन्दोलनका क्रममा भौतिक आक्रमणमा समेत पर्यो। प्रहरीकै गोली लागेरै भदौ 23 गते 19 जनाको ज्यान गयो र त्यसकै प्रतिकार स्वरूप 24 गते विध्वंस मचियो। यिनै गम्भीर प्रश्नको घेरामा परेको नेपाल प्रहरीले जाँचबुझ आयोगमा बयान दिएको छ। बयान दिन सिंहदरबार पुगेका तत्कालीन महानिरीक्षक चन्द्रकुबेर खापुङले आन्दोलनकारीले भदौ 23मा निषेधित क्षेत्र तोडेपछि र संसद भवनमाथि आक्रमण गर्न थालेपछि मात्र गोली चलेको दावी गरे। प्रहरीले ज्यान जोगाउनै गाह्रो भएपछि आत्मरक्षाका लागि गोली चलाउने हुँदा नैतिक रूपमा जिम्मेवारी लिने बताए। यस्तै प्रदर्शनलाई शान्तिपूर्ण बनाउन प्रयास गरिरहेका सुरक्षाकर्मीले श्रृङ्खलाबद्ध रूपमा सामान्य बल प्रयोग गरे पनि स्थिति तनावपूर्ण बनेपछि र न्यूनतम बल प्रयोग गर्ने निर्देशन पाएपछि अन्तिम विकल्पका रूपमा गोली चलाएको बताएका छन्। यस्तै वर्तमान महानिरीक्षक दानबहादुर कार्कीले पनि भदौ 23मा बाध्यात्मक परिस्थितिका कारण बल प्रयोग भएको बयान दिएका छन्। शान्तिपूर्ण हुने भनिएको आन्दोलनले उग्र रूप लिई संसद भवन छिर्न र भत्काउन खोजेपछि बाध्यात्मक रूपमा बल प्रयोग गरिएको र त्यो बल प्रयोग संसद भवन जोगाउने जिम्मेवारी अन्तर्गत भएको उनको तर्क छ। नम्बर 3 सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल। भदौ 23 गतेको जेनजी आन्दोलन, 24 गते उत्पन्न अवस्था, नयाँ बानेश्वरमा भएको सुरक्षा समन्वय अभाव लगायत घटनामा सशस्त्र प्रहरीको भूमिका लगायतका विषयमा जाँचबुझ आयोगले सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालसँग पनि बयान लिएको थियो। सिंहदरबार पुगेर बयान दिएका अर्यालले पनि रक्षात्मक जवाब दिएका छन्। आयोगले सुरक्षा निकायका प्रमुखहरूसँगको बयान सकेको छ। सबैले आफू र आफ्नो संगठनको बचाउमा बयान दिएका छन्। यो सँगै अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिने तयारी भइरहेको जाँचबुझ आयोगले जनाएको छ। बुधबार मात्रै आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेरै आगामी साता राजनीतिक दलका नेताहरूलाई बयानका लागि बोलाउने जानकारी गराएका छन्।
हामी बोलाउँछौँ, सबलाई बोलाउँछौँ, बोलाउँछौँ।
भनेको कहिलेसम्म बोलाउनुहुन्छ?
अर्को हप्ता
भनेको अर्को हप्ता केपी शर्मा ओलीलाई बोलाउनुहुन्छ।
हामी बोलाउँछौँ,
अनि त्यो बेलाको गृहमन्त्री
सब बोलाउँछौँ भने बोलाउँछौँ।
ए उहाँहरू आउनु भएन भने के गर्नुहुन्छ?
पछि कुरा पछि नै हुन्छ हो, पछि कुरा पछि नै हुन्छ।
नआउने भन्नुभएको छ।
आयोगमा बयान दिन नजाने अडान लिएका ओलीलाई पक्राउ गरेरै भए पनि बोलाउने तयारीमा आयोग रहेको बताइएको छ। यस्तै रमेश लेखकले आयोगमा पत्र पठाएमा बयानमा जाने बताएका छन्। अब म्याद सकिन 7 दिन मात्र रहँदा जाँचबुझ आयोगले 1 महिना म्याद थप गर्न सरकारले आग्रह समेत गरेको छ। प्रधानमन्त्री कार्कीसँगको छलफलमा आयोगका पदाधिकारीहरूले 1 महिना म्याद थप्न आग्रह गरेका हुन्। आयोगको आग्रह अनुसार सरकारले म्याद थप गर्छ वा गर्दैन, यसका साथै आन्दोलनका मुख्य जिम्मेवार भनिएकाहरूसँग बयान लिएर आयोगले कारबाहीको सिफारिस गर्छ वा गर्दैन भन्ने प्रश्न सबैको चासो छ। यो सँगै अब आयोगको परीक्षा राजनीतिक नेतृत्वको बयानमा हुनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
नेपाल ट्रस्टको जग्गा प्रकरणमा 3 जना र एक कम्पनी विरुद्ध आज मुद्दा दर्ता भएको छ। नेपाल ट्रस्टको दरबार मार्ग स्थित 1 रोपनी 14 आना जग्गा लिजमा भएको अनियमिततामा 5 अर्ब 25 करोड 63 लाख रुपैयाँ बिगो कायम गरी मुद्दा दायर भएको हो। तत्कालीन सचिव अर्जुन बहादुर कार्की, सहसचिव लेखबहादुर कार्की, थामसेरको ट्रेकिङका अध्यक्ष लाक्पा सोनाम शेर्पा र थामसेरको ट्रेकिङलाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आज जिल्ला अदालत काठमाडौँमा ठगी मुद्दा दायर गरेको हो। प्रतिवादी बनाइएकाहरूले नेपाल ट्रस्टलाई 6 अर्ब 45,66,37,994 रुपैयाँ 31 पैसा दिने प्रस्ताव स्वीकार गर्न सिफारिस गरेको भए पनि 1,59,40,52,204 रुपैयाँ 60 पैसामा सम्झौता गरेको खुलेको छ। यसरी गरेको सम्झौता नियमसङ्गत नदेखिएको र ठगी गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानको निष्कर्ष छ। 2074 जेठ 14 गते भाडा बापत 1,40,10,86,077 रुपैयाँ र निर्माण खर्च 19,29,65,927 रुपैयाँ 60 पैसा गरी 1,59,40,52,204 रुपैयाँ 60 पैसामा सम्झौता गरेको पाइएको छ। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले आज मुद्दा दायर गरेको हो। जिल्ला अदालत काठमाडौँमा दर्ता गरिएको मुद्दामा 3 जनालाई 5 वर्ष कैद सजाय पनि माग गरिएको छ। यस्तै सरकारी वकिलको कार्यालयले राजनैतिक सम्बन्ध देखिएका माथि अनुसन्धान गर्न अख्तियारलाई सिफारिस समेत गरेको छ। नेपाल सरकारले उपहार स्वरूप दिएका दुई हात्ती आज भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारका लागि उडेका छन्। कतार एयरवेजको उडान मार्फत आज दिउँसो 5 बजेपछि खगेन्द्र प्रसाद र रुद्रकली नामका दुई हात्ती विमानस्थलबाट छुटेका हुन्। दुई हात्ती मंगलबार नै चितवनबाट भैरवा लगिएको थियो। यसअघि आज बिहान जहाज भारतको कोलकाता डाइभर्ट भएको थियो। भैरवाबाट उडान भरेको 4 घण्टामा कतार पुग्ने विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभएको थियो। आज बिहान मौसम खराब हुँदा जहाज कोलकाता डाइभर्ट भएको थियो। हात्तीहरूसँगै चितवनका एकजना पशु प्राविधिक रुद्रकलीका माउते बुद्धिलाल श्रेष्ठ तथा खगेन्द्र प्रसादका माउते पाचुखा थारू पनि कतार प्रस्थान गरेका छन्। केही समय हात्तीहरूको रेखदेख गर्नेदेखि त्यहाँका कर्मचारीहरूलाई हात्तीको स्याहार सुसार गर्न सिकाएर मात्रै उनीहरू फर्कनेछन्। 2081 वैशाख 11 र 12 गते कतारका अमीर शेख तमिम बिन अहमद अल थानीको नेपाल भ्रमणका क्रममा सरकारले एक जोडी हात्ती कतारलाई उपहार दिने बाचा गरेको थियो। भक्तपुरको सल्लाघारी हुँदै भ्रिकुटी मण्डपमा जारी नेकपा एमालेको 11औं महाधिवेशनमा नयाँ नेतृत्व छान्ने रस्साकसी छ। अध्यक्षका उम्मेद्वार केपी शर्मा ओली र ईश्वर पोखरेल प्यानल सहित चुनावी मैदानमा रहँदा अबको प्रतिस्पर्धा पश्चात एमालेमा देखिँदै आएको जुट र फुटले निरन्तरता पाउने त होइन भन्ने टिप्पणी हुन थालेको छ। एक रिपोर्ट।
अहिले नेकपा एमालेमा 11औं महाधिवेशनबाट नयाँ नेतृत्व छान्ने रस्साकसी जारी छ। अध्यक्षमा उम्मेद्वार केपी शर्मा ओली र ईश्वर पोखरेल प्यानलसहित चुनावी मैदानमा छन्। सल्लाघारी हुँदै भ्रेकुटी मण्डपसम्म उत्सवकै रूपमा महाधिवेशनमा होमिएको एमाले प्रतिनिधि र कार्यकर्ताको भित्री मनमा एउटा गहिरो चिन्ता गढेको छ। विगतमा झैं महाधिवेशनपछि एमाले फुट्ने त होइन भन्ने डर नेताहरूमा देखिन थालेको छ। ओली तेस्रो पटक अध्यक्ष बन्न चाहँदा त्यसलाई रोक्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र ईश्वर पोखरेल समूह मिलेर मैदानमा उत्रिसकेपछि भिडन्त रोचक मात्र बनेको छैन, यसले एमालेलाई विभाजनमा पुर्याउन सक्ने आकलन गर्नेहरू पनि बढ्न थालेका छन्। हुन त कम्युनिस्ट पार्टीमा पटक पटक फुट र जुट सामान्य जस्तै बने पनि नौौं महाधिवेशनमा ओलीसँगै अध्यक्षमा प्रतिस्पर्धा गरेका माधव नेपालले पार्टी फुटाउनु, त्यसपछि पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर जानु र अहिले तिनै माधव प्रचण्डले नै एमाले जुनसुकै बेला फुट्ने प्रतिक्रिया दिनु अर्थपूर्ण छ। चितवनमा भएको दशौं महाधिवेशनमा अध्यक्षमा ओलीसँग पराजित भएका भीम रावल पार्टीबाट अलग हुनु र पछिल्लो समय एमाले छिट्टै फुट्ने दावी गर्नु, साथै एमाले भित्रको आन्तरिक राजनीतिले पनि एमालेमा फुट आउन सक्ने संकेत गरिएको दावी गर्नेहरू छन्। यो परिवेशले कतै एमालेमा फुट त निम्त्याउँदैन भन्ने प्रश्न उठेको छ। तर अध्यक्षका उम्मेद्वार बनेका पोखरेलले यो लोकतान्त्रिक अभ्यास भएकाले हारजित जे भए पनि पार्टी नफुट्ने दावी गर्छन्।
पहिला चाहिँ हामी दशौँको स्मरण गर्दाखेरि चाहिँ अलि तिक्ततापूर्ण अनुभव थियो। यसपालि चाहिँ तपाईँले त्यो अनुभव चाहिँ गर्नु भएको छैन।
होइन, तिक्ततापूर्ण भन्दा पनि एउटा परिस्थितिजन्य कतिपय कुराहरू हुन्छन्। त्यो परिस्थितिजन्य त्यसबेला एउटा हाम्रो पार्टीलाई गम्भीर विभाजनको सङ्कटबाट बचाउनु पर्ने आवश्यकता थियो। त्यसबेला हामी एउटा सोचका साथ अगाडि बढ्नुपर्ने आवश्यकता थियो। अहिले हामी त्यो अवस्थामा छैनौँ।
नेकपा एमाले भित्र विचारमा सङ्गठनको मामलामा हामी एक छौँ, तर कार्य सम्पादन गर्ने शैलीलाई थप व्यवस्थित गर्नुपर्छ, विचारलाई पनि हामी थप व्यवस्थित गर्नुपर्छ, सङ्गठनलाई थप व्यवस्थित गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामीहरू यो नेतृत्व चयनको कुरालाई हाम्रा साथीहरूले लिनुभएको छ। त्यस कारणले यो तिक्तता अब पार्टी हो, संस्था हो, चलाउँदाखेरि अनेक कुराहरू आउँछन् उठ्छन्, त्यसलाई अन्यथा पनि लिनु हुँदैन।
एमालेमा अहिले ओलीको कार्यशैली र आफूलाई मन परेकालाई मात्र पद दिने प्रविधिका कारण पनि नेता तथा कार्यकर्ता आजित भएका छन्। त्यसो त नेतृत्वको पटक पटकको अलोकप्रियता, सामूहिक नेतृत्वमा पार्टी नहिँडेको र कम्युनिस्ट पार्टीमा व्यक्तिवाद हाबी भएको गुनासो तल्लो तहसम्म पुगेको छ। तर यसका बावजुद पनि कतिपय नेताहरू एमाले फुट्ने कुरामा सहमत छैनन्। माधव प्रचण्डले चाहे जस्तै गरी एमाले सहज रूपमा फुट्ने कुरामा केही एमाले नेता असहमति राख्छन्। उनीहरूको टिप्पणीलाई नकार्दै एमाले फुटाएर आफ्नो पार्टी ठूलो बनाउने सपना नदेख्न नेता महेश बर्तौलाले चुनौती दिएका छन्।
एमाले माथि धेरै प्रहारहरू छन्। जतिसुकै प्रहार भए तापनि नेकपा एमाले यो मुलुकको स्वाधीनताका पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको रक्षाको पक्षमा दृढताका साथ अगाडि बढ्छ। अन्य यो कयौं प्रतिक्रियावादी शक्तिहरूले एमाले जस्तो राजनीतिक शक्ति कमजोर बनोस् भन्ने चाहन्छ, ठुलो नबनोस् भन्ने चाहन्छ। तथापि पनि हामी देशहितको पक्षमा, स्वाधीनता, सार्वभौमिकता, राष्ट्रको स्वतन्त्रता र भौगोलिक अखण्डताका पक्षमा जतिसुकै एक्लो बनाउन खोजिए तापनि, जतिसुकै आक्रमणको निशानामा हामीलाई पारे पनि हामी अविचलित ढङ्गबाट अगाडि बढ्छौँ। यही नै एमालेको असली एउटा चरित्र हो। यसलाई हामी कायम राखेर अझ यसलाई चाहिँ सुदृढ चाहिँ अलि फराकिलो बनाएर अगाडि बढ्छौँ।
ओली आफै पनि आठौं महाधिवेशनमा अध्यक्ष पदमा पराजित भएका पात्र हुन्, तर उनले पार्टी भने फुटाएनन्। अहिले विश्लेषकहरू ओलीमाथि लागेको आरोप, उनको निषेधको शैली र अब निर्वाचनबाट बन्ने नयाँ पदाधिकारीको शक्ति तथा केन्द्रीय कमिटी कस्तो छानिने भो भन्ने विषयले अबको भविष्य निर्धारण गर्ने बताउँछन्। त्यति मात्र नभएर ओलीमाथि बढ्दै गएको भू राजनैतिक दबावका कारण पनि एमाले फुट्न सक्ने विश्लेषकको तर्क छ। त्यसमा पनि आगामी प्रतिनिधि सभाको चुनावका लागि त एमाले नफुटी चुनाव नै नहुने र चुनावकै लागि देशी विदेशी शक्ति लागेर एमाले फुटाउने उनीहरूको दावी छ।
केपी ओलीसँग गुन्डा मात्रै छ, धेरै अत्यधिक मात्रामा अहिले त्यो ट्रेन्डमा लगेको छ। फरक म बिचरा पैसा पनि छ, त्यो गुन्डा भएपछि त्यो हुन्छ है।
गुन्डा मात्रै छन् कि पैसा पनि छ?
अनि अर्को कुरो चाहिँ के हो भनेर भन्दाखेरि फरक मत म राख्छु भनेर चाहिँ ईश्वर पोखरेल आएकै हो नि त, राख्नै दिएको होइन त। एमाले फुट्यो भने चुनाव हुन्छ, चुनाव हुन्छ, नफुटे चाहिँ अहिले म भन्न सक्दिनँ।
फुट्यो भने चुनाव हुन्छ, नफुटे किन त्यसो भन्नुभयो?
किन चुनाव भइसकेपछि एउटा ठुलो शक्ति त बाहिर जान्छ नि त, अब त पार्टी दर्ता गर्ने समय छैन नि, त्यो कहाँ जान्छ? हेर्नुहोस् है, कुन बेला चाहिँ ओलीले ट्याक्क पारेर महाधिवेशनको मिति तोकिया छ हेर्नुहोस् त। चुनाव हुँदैन भनेको छ, चुनावलाई रड्कालेको छ, लखारेको छ। किनभने चुनावलाई म एउटा कुरो चाहिँ के भन्छु भनेदेखि ओलीलाई चलाउने व्यक्ति र सम्भवतः अहिलेको सरकारलाई चलाउने शक्ति र ओलीलाई चलाउने शक्ति एउटै हो।
अहिले चासोको विषय भनेको ओली तेस्रो पटक अध्यक्षमा निर्वाचित भए भने ओलीको कार्यशैली कस्तो हुन्छ र पराजित पक्षलाई कसरी समेटेर लान्छन्, त्यसैले पनि आगामी एमालेको भविष्य निर्धारण गर्छ। यदि ओली नै पराजित भए भने उनले ईश्वरलाई नेता मान्छन् वा मान्दैनन् भन्ने प्रश्न पेचिलो छ। यति बेला प्रतिनिधि सभा नै विघटन भएर चुनावको संघारमा रहेको अवस्थामा दलहरूबीच बढ्दो ध्रुवीकरण एकातर्फ छ भने अर्कोतर्फ 16 दल एक ठाउँमा भएर पूर्व एमाले र माओवादी सहित एक किता भएका छन्। यसले पनि एमालेमा ओलीको प्रतिशोध वा नयाँ नेतृत्वको प्रतिशोधमा नेताहरू छिन्न भिन्न हुन सक्ने सम्भावना छ। त्यसो त एमाले भित्र जब जब नेतृत्वको टकराव उत्कर्षमा पुग्छ तब तब पार्टी विभाजनको संघारमा पुग्ने गरेको छ। अहिलेको 11औं महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र होइन, यो एमालेको अस्तित्व रक्षाको परीक्षा पनि हो। ओली र पोखरेल बीचको यो लडाईँले लोकतान्त्रिक अभ्यासको सुन्दर पक्ष देखाउला वा असन्तुष्टिको विस्फोट गराएर पार्टीलाई फेरि चिरा चिरा पार्ला। त्यसको जवाब मत परिणामले मात्र होइन, त्यसपछिको नेतृत्वको व्यवहारले दिनेछ। यदि नेतृत्वले प्रतिशोधको राजनीति त्याग गरेन भने एमालेको भविष्य पुनः संकटको भुमरीमा फस्ने निश्चित प्राय देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेतृत्व चयनलाई आधुनिक र पारदर्शी बनाउन नेकपा एमाले 11औं महाधिवेशनमा विद्युतीय भोटिङ मेसिनको प्रयोग त गर्यो, तर कमजोर व्यवस्थापनका कारण यो प्रयोग प्रतिनिधिहरूका लागि झन्झटिलो साबित भएको छ। भ्रिकुटी मण्डपमा देखिएको प्रविधि र व्यवस्थापन बीचको यो अन्तर्विरोध आधुनिकताको फड्को हो या तयारी बिनाको रहर? एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशनमा विद्युतीय भोटिङ मेसिन प्रयोग गर्दै नेतृत्व चयन गर्ने निर्णयलाई आधुनिकता र पारदर्शिताको उदाहरणका रूपमा प्रस्तुत गरिएको छ। पार्टी नेतृत्वले यसलाई भविष्यका आम निर्वाचनमा समेत विद्युतीय मतदान यन्त्र प्रयोग गर्न सकिने प्रमाणका रूपमा व्याख्या गरेको छ। तर काठमाडौँको भृकुटी मण्डपमा देखिएको व्यावहारिक अनुभवले प्रविधिको प्रयोगभन्दा बढी निर्णय र व्यवस्थापनको कमजोरी उजागर गरिदिएको छ। जेनजी आन्दोलनको पृष्ठभूमिमा बनेको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई नव युवाहरूले अनलाइन मतदान मार्फत छानेको चर्चाका बीच एमाले महाधिवेशनमा प्रविधिको प्रयोगलाई ऐतिहासिक बनाउने प्रयास गरेको छ। तर त्यही आधुनिक अभ्यास महाधिवेशनको मतदान प्रक्रियाका लागि जटिल बनेको देखियो। विद्युतीय मतदानका लागि उम्मेद्वारको डाटा प्रविष्ट गर्ने र प्रतिनिधिहरूमा मतदान गर्ने प्राविधिक ज्ञानको कमीले विद्युतीय मतदान प्रक्रिया व्यावहारिक रूपमा झन्झटिलो बन्न पुगेको देखियो। फलतः मंगलबार हुनुपर्ने मतदानको कार्यक्रम नै सारेर बुधबार गर्नुपर्ने अवस्था आयो।
सबभन्दा छिटो भोट हाल्ने मै हो।
कति मिनट लाग्यो?
20-22 मिनट त्यस्तै हो।
आम मान्छेलाई कति जटिल लाग्ने रहेछ, अलिक झन्झटिलो छ भनेर भन्ने पनि केही भनिराख्नु भएको छ केही प्रतिनिधिहरूले।
मैले भनिहालेँ, 351 जनालाई छनौट गर्ने प्रक्रिया स्वाभाविक रूपमा लामो थकानपूर्ण त हुन्छ नै, तर पनि हामीले अधिवेशनका माध्यमबाट छनौट गर्ने जे विधि बनाएको छौँ छनौट गर्नै पर्दछ।
विद्युतीय मतदानका लागि आवश्यक तयारी पूरा नहुँदा मंगलबार बेलुका सुरु हुने भनिएको मतदान अन्तिम समयमा आएर स्थगित भयो। बुधबार पनि तोकिएकै समयमा मतदान भने सुरु हुन सकेन। मंगलबार दिउँसोदेखि नै सुरु हुने भनिएको मतदान प्रक्रिया पटक पटक सर्दै बेलुका 8 बजेसम्म पुगेको थियो। देशभरिबाट आएका प्रतिनिधिहरू चिसो मौसममा मंगलबार राति अबेरसम्म मतदान स्थलमा अब सुरु हुन्छ कि भन्ने आशमा लाइनमा बस्न बाध्य भए। महाधिवेशन जस्तो पार्टीको ठूलो राजनैतिक प्रक्रियामा समेत प्रयोग गरिने प्रणालीको पूर्व अभ्यास, प्राविधिक तयारी र मतदाता मैत्री डिजाइन बिना लागू गर्दा कस्तो समस्या आउँछ भन्ने कुरा प्रतिनिधिहरूको अनुभवले प्रष्ट देखिन्छ। विद्युतीय मतदान गर्न जान्ने प्रतिनिधिलाई समेत 25देखि 30 मिनट लाग्ने अवस्था रहँदा कतिपयलाई 50 मिनटसम्म समय लाग्ने गरेको छ। प्रविधिले सहजता दिनुपर्नेमा त्यसमा अभ्यस्त हुन नसक्दा एमाले महाधिवेशनको मतदानमा भने उल्टो असर देखिएको छ।
प्रतिनिधि सबै प्रतिनिधिको लागि सहज पनि बनेको छैन, किन अहिलेको युगमा हाम्रो नेपालैमा तपाईँको प्रविधिमा जसरी महिलाहरूमा मधेसमा तपाईँको शिक्षाको स्तर तल छ, अनि कसरी अगाडितिर उकाल्छ चाहिँ त? यसले चाहिँ खालि हाम्रो पार्टीमा यसमा सोच्नुपर्ने के कुरा छ तपाईँको कि जुन लेभलको हामीले प्रविधि आफ्नो पार्टी।
हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले उपाध्यक्ष राजकुमार तामाङ देवराज लामालाई निलम्बन गरेको छ। बबरमहल बम विस्फोट काण्डमा दोषी देखिएको भन्दै प्रहरीले तामाङलाई पक्राउ गरेपछि पार्टीले निलम्बन गरेको हो। पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रहरीलाई अनुसन्धानमा बाधा नपुगोस् भनेर पार्टीको कुनै पनि पदमा नरहने गरी निलम्बन गरेको बताउनुभयो। उहाँले अनुसन्धान नटुङ्गुन्जेलसम्मका लागि निलम्बन गरेको बताउनु भएको छ। राजनैतिक गतिविधिका कारण देखाउँदै प्रहरीले तामाङलाई पक्राउ गरेकाले अनुसन्धानमा आफ्नो पार्टीले बाधा नपुर्याउने बताउनुभयो। पक्राउ परेका तामाङ विश्वक्रान्ति उपनामले संयुक्त जातीय मुक्ति मोर्चा नामक संगठनमा थिए। सो संगठनमा रहेका बेला काठमाडौँ लगायत देशका विभिन्न स्थानमा बम विस्फोट गराइएको अभियोग तामाङमाथि छ। यो संगठनले 2068 फागुन 15मा काठमाडौँको बबरमहल स्थित आयल निगम गेटमा भएको बम विस्फोट गराएको दावी छ। सो घटनामा 3 जनाको ज्यान गएको थियो भने 7 जना घाइते भएका थिए।
अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे सहितले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ।
मङ्सिर 23 गते दायर भएको रिटमा आज संवैधानिक इजलासको 8औं नम्बरमा परेको थियो। घिमिरेले रिटमाथि कारण देखाउ आदेश जारी भएको जानकारी दिनुभएको हो। रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग र प्रतिनिधि सभाका सभामुखलाई विपक्षी बनाइएको छ। कंग्रेसको रिटमा संविधानले प्रतिबन्धित गरेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गरी असंवैधानिक व्यक्तिको सिफारिसमा संविधान विपरीत संसद विघटन गरिएकाले तत्काल पुनर्स्थापनाको लागि माग पनि गरिएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नै बदर गरी ठूलो दलको हैसियतमा कंग्रेस संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउन समेत माग गरिएको छ। जेनजी आन्दोलनपछि चुनावकै लागि बनेको सरकारमाथि तोकिएकै मितिमा निर्वाचन गराउनु पर्ने दबाव छ। तर कंग्रेस र एमाले जस्ता ठूला दलहरू नै चुनावका लागि आनाकानी गरिरहेका छन्, जसले तोकिएकै समयमा चुनाव हुनेमा संशय पैदा गरेको छ। एक रिपोर्ट।
चुनाव गराउने मुख्य म्यान्डेटसहित बनेको अन्तरिम सरकारसँग अब तोकिएकै मितिमा प्रतिनिधि सभाको निर्वाचन गराउन जम्मा 78 दिन बाँकी छ। फागुन 21 मा नै चुनाव सम्पन्न गराउन सरकारको निर्देशन अनुसार निर्वाचन आयोगले पनि निर्वाचनका लागि आवश्यक तयारी तथा सहजीकरण गरिरहेको छ। आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सकाइसकेको छ। साना राजनीतिक दलहरूले पनि निर्वाचनका गतिविधि अगाडि बढाइरहँदा मुलुक क्रमशः चुनावको माहौलतर्फ धकेलिरहेको छ। विभिन्न कम्युनिस्ट पार्टी एकीकृत गरेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले सन्देश सभाका नाममा देशव्यापी रूपमा निर्वाचन केन्द्रित गतिविधिलाई तीव्र पार्दै तोकिएको मितिमा नै चुनाव हुनुपर्ने प्रष्ट मत जाहेर गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनका लागि बाचापत्र तयार गर्नेदेखि उम्मेद्वार छनौटको प्रक्रिया अगाडि बढाइसकेको छ। तर देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भने खासै चुनावको पक्षमा देखिएका छैनन्। उनीहरूले चुनावी प्रक्रियामा भाग लिँदै दल दर्ता गराए पनि तोकिएकै मितिमा निर्वाचन हुनेमा दुई पार्टी सशङ्कित छन्। फलत उनीहरू चुनावमा होमिन आनाकानी गरिरहेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले त एकपटक होइन बारम्बार चुनावको माहौल भड्काउने खालका अभिव्यक्ति दिने गरेका छन्। दल र नेताहरूलाई स्थान हद कायम गरेर सरकार आफैले चुनाव गराउन नचाहेको आरोप लगाउने ओलीले यो सरकारले चुनाव नै गराउन नसक्ने दावी गर्दै आएका छन्।
चुनाव चाहने सरकार के गर्थ्यो? सबै दलको विश्वास जित्थ्यो, निर्णयमा पारदर्शिता देखाउँथ्यो। तर अहिले के भइरहेको छ? संवादको सट्टा निषेध, घृणा, मिडिया ट्रायल, विभिन्न प्रकारका हल्ला, विभिन्न प्रकारका राजनीतिक दल विरोधी षड्यन्त्र, प्रतिस्पर्धाको सट्टा धम्की, बहसको सट्टा मुद्दा, नेताको राजधानी रद्द र स्थान हद, निषेधाज्ञा, यही हो चुनावको वातावरण बनाएको।
यता नेपाली काङ्ग्रेस पनि चुनावको विपक्षमा उभिन थालेको छ। सुरुवाती चरणमा निर्वाचनलाई आत्मसात गरेर जानुपर्ने लाइनमा देखिएको काङ्ग्रेस पछिल्लो समय भने चुनाव सार्नुपर्ने पक्षमा छ। जेनजी आन्दोलनपछि पहिलो पटक भौतिक रूपमा ओली र शेरबहादुर देउवा भेट गरे लगत्तै काङ्ग्रेसले पनि सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको रिट दायर गरेको थियो। यसले काङ्ग्रेस एमाले चुनावको वातावरण निर्माण गर्नुभन्दा पनि संसद बिउताएर नै अघि बढ्न एकमत देखिन्छन्। सो भेटमा प्रधानमन्त्री सुशीला कार्कीले डाकेको संवादमा आफू पनि नजाने र देउवालाई पनि नजान ओलीले आग्रह गरेका थिए। यसका साथै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि चुनाव वैशाखमा सरे त्यसलाई स्वाभाविक रूपमा स्वीकार्नुपर्ने तर्क गरेका छन्। आन्तरिक किचलो, नजिकिएको महाधिवेशन जस्ता पार्टीभित्र देखिएको खिचातानीले पनि चुनाव सर्दा आफूहरूलाई सहज हुने काङ्ग्रेसको बुझाइ छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि एमालेकै मञ्चबाट अनुकूल वातावरण बनाएर मात्र चुनावमा जानुपर्ने अभिव्यक्ति दिन भ्याएका छन्।
निर्वाचनको लागि शान्ति सुरक्षाको अवस्था सामान्य बनाउने र शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ र सबैले स्वतःस्फूर्त निर्वाचनमा भाग लिने अवस्था र वातावरण निर्माण हुन्छ भन्ने कुराको सुनिश्चितता गराउने जिम्मा सरकारको हो। के अहिले मुलुकमा त्यस्तो वातावरण छ? के सरकारका निर्णयहरू, सरकारका गतिविधिहरू निर्वाचन बनाउने, भयरहित वातावरण बनाउने, नेपालको माटोबाट भयलाई बाहिर निकालेर निर्भयको अवस्था सिर्जना गर्ने कदमतर्फ सरकारका निर्णयहरू, सरकारका विचारहरू अगाडि बढेका छन्?
ठूला दलहरू चुनावप्रति सकारात्मक नदेखिरहेको अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचनको मितिमा दायाँ बायाँ नगरी सम्पूर्ण ध्यान चुनावमा केन्द्रित गर्न प्रधानमन्त्री कार्कीलाई सुझाएका छन्। राष्ट्रिय सुरक्षा परिषदको प्रतिवेदन बुझाउने क्रममा राष्ट्रपतिले तोकिएकै मितिमा चुनाव सम्पन्न गराउन दबाब दिएका हुन्।
काङ्ग्रेस एमाले प्रधानमन्त्रीसँग संवाद गर्न अनिच्छुक भइरहँदा सरकार पनि निर्वाचनको वातावरण बनाउन कानुन मन्त्री अनिल सिन्हाको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरेर अघि बढेको छ। चुनावको माहौल भाँड्दै गएको अवस्थामा गृहमन्त्री ओम प्रकाश अर्याल भने कडा रूपमा प्रस्तुत हुन थालेका छन्, जसका कारण एमालेलाई लक्षित गर्दै चुनाव भाँड्ने काम नगर्न चेतावनी नै दिएका छन्।
निर्वाचनबाट भाग्ने, निर्वाचन हुँदैन भनी भ्रम फैलाउने र सुशासनलाई कमजोर बनाउने काम कहीँ कतैबाट पनि गर्नु र गराउनु न्यायोचित हुँदैन। यो सरकारको निर्माण नै निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्य अनुरूप भएको हो। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न गण्डकी प्रदेशमा रहेका सुरक्षाका चुनौतीहरू सामना गर्न।
सरकार जसरी पनि चुनाव हुने कुरामा विश्वस्त हुन सुझाइरहेको छ भने उता दुई ठूला दल कानुनी पाटो अवलम्बन गर्दै संसद पुनर्स्थापनाका लागि अदालतको ढोकामा पुगेका छन्। जेनजी आन्दोलनमा लुटिएका हात हतियार र फरार कैदीबन्दीलाई सुरक्षा चुनौती देखाएर पार्टीहरूले यसैलाई पनि चुनाव बिथोल्ने अस्त्रको रूपमा प्रयोग गरिरहेका छन्। सरकारले पनि संवादबाट भन्दा चेतावनी दिँदै दलहरूमाथि प्रहार गर्दा माहौल झन बिग्रने सङ्केत देखिएको छ। यदि ठूला दलहरूले नै जिम्मेवार बनेर निकास नदिने र सरकारले पनि विश्वासको वातावरण नबनाउने हो भने फागुन 21 को मिति टार्ने खेलले मुलुकलाई अर्को गम्भीर राजनीतिक दुर्घटनामा फसाउने निश्चित छ।
अब आर्थिक समाचार। सरकार र एसियाली विकास बैंक एडीबी बीच सार्वजनिक वित्त व्यवस्थापन तथा विकेन्द्रीकृत सेवा प्रवाह सुदृढीकरण कार्यक्रम अन्तर्गत तेस्रो चरणको कार्यक्रमका लागि सहुलियतपूर्ण ऋण सम्झौता सम्पन्न भएको छ। आज अर्थ मन्त्रालयमा एक समारोहका बीच उक्त सम्झौता भएको हो। सम्झौतामा नेपाल सरकारका तर्फबाट अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय तथा एसियाली विकास बैंकका तर्फबाट नेपालका लागि आवासीय प्रतिनिधि आनो कुवाले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार एसियाली विकास बैंकले नेपाल सरकारलाई नीतिमा आधारित ऋण सहायता स्वरूप 100 मिलियन अमेरिकी डलर बराबरको वित्तीय सहयोग उपलब्ध गराउनेछ। ऋणको कुल अवधि 24 वर्ष रहनेछ भने सुरुका 8 वर्ष भुक्तानी छुट ग्रेस अवधि रहने व्यवस्था गरिएको छ। ऋणको ब्याज दर पहिलो चरणमा 1% र त्यसपछिका वर्षमा 1.5% रहनेछ। समारोहमा बोल्दै अर्थ सचिव डाक्टर उपाध्यायले सार्वजनिक वित्तीय व्यवस्थापनलाई पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउँदै सङ्घीय शासन प्रणालीलाई सुदृढ गर्न यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
Helps to maintain the fiscal discipline in each tier of government, and it improves the planning, budgeting and execution of our limited and the important financial resources. This program is supported by a policy-based loan of USD 100 million, which CD already highlighted, and it provided as budgetary support by the Asian Development Bank, and this support will help the government to maintain the fiscal stability.
उक्त कार्यक्रम मार्फत सार्वजनिक स्रोत साधनको प्रभावकारी उपयोग, वित्तीय अनुशासन मजबुत बनाउने, राजस्व परिचालन सुधार, बजेट निर्माण तथा खर्च व्यवस्थापन प्रणाली सुदृढ पार्ने लक्ष्य लिएको छ। साथै सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय बढाउँदै स्थानीय सरकारहरूको क्षमता अभिवृद्धि गरी समग्र विकास परिणामलाई नतिजामुखी बनाउने अपेक्षा गरिएको छ। कार्बन व्यापारलाई मुख्य आम्दानीको स्रोत नभई दीर्घकालीन सहायक आम्दानीको स्रोतको रूपमा लिनुपर्ने विज्ञहरूले बताएका छन्। प्र्याक्टिकल एक्सन र एसपीआई नेपालद्वारा आयोजित कार्बन व्यापार नियमन 2082 सम्बन्धी कार्यक्रममा सहभागी विज्ञहरूले कार्बन व्यापारलाई मुख्य आम्दानीको स्रोतका रूपमा लिए सफल हुन नसकिने बताएका छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र एइपिसीका कार्यकारी निर्देशक नवराज ढकालले कार्बन व्यापारलाई दीर्घकालीन सहायक आम्दानीको स्रोतका रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले कार्बन व्यापारलाई मुख्य आम्दानीको स्रोत मान्न नहुनेमा जोड दिनुभएको छ। चाँडो पैसा कमाउने माध्यमका रूपमा नभई दीर्घकालीन लो कार्बन आर्थिक विकास रणनीतिसँग जोडेर यसलाई अघि बढाउनु पर्ने उहाँको सुझाव छ।
त्यसले हाम्रो लो कार्बन इकोनोमिक डेभलपमेन्टमा नै कन्ट्रिब्युट गर्छ। हामी क्लाइमेट रिजिलियन्ट बन्दै जाने हो। त्यसरी गरिरहँदाखेरि यो एउटा चाहिँ नि को बेनिफिट मात्रै हो, कार्बन बेनिफिट भनेको को बेनिफिट हो। हामी सबैले त्यसरी बुझेर यसलाई अगाडि बढायौँ भने गर्न सकिन्छ। कार्बनबाट एभ्रिथिङ गर्छौँ भन्ने भन्दा पनि हामी लो कार्बन डेभलपमेन्टमा गइरहँदाखेरि अथवा क्लिन डेभलपमेन्टमा गइरहँदाखेरि हामीले अब एडप्ट गर्ने मोडर्न टेक्नोलोजीहरू स्वच्छ खालको भइरहँदा एनर्जी ट्रान्जिसनदेखि हरेक एरियामा हामी जाँदाखेरि त्यसबाट जुन हामीले इमिसन रिडक्सन चाहिँ नि अचिभ गरेका छौँ त्यसलाई क्वान्टिफाई गरेर एउटा सिस्टमेटिक हिसाबले अगाडि बढाएर प्रोजेक्ट डेभलप गरेर अनि त्यसबाट हामीले कार्बन बेनिफिट चाहिँ नि लिने।
एसपीआई नेपालका अध्यक्ष मोहनदास मानन्धरले कार्बन व्यापार नियमावलीमा धेरै संशोधन गर्नुपर्ने विषय रहेको बताउनुभयो। तापनि यसलाई कार्यान्वयन गर्नुपर्नेमा भने उहाँको जोड छ। उहाँले नियमावली कार्यान्वयन गर्नका लागि आवश्यक सहयोग गर्ने पनि बताउनु भएको छ।
अगाडि बढाइदिनु पऱ्यो नि। त्यो अगाडि बढाउन हामीले के कस्तो सहयोग गर्न सक्छौँ त वातावरण मन्त्रालय र सँगसँगै एबिसीलाई पनि होइन, तर सँगसँगै हामीलाई पनि यो अगाडि बढ्दाखेरि कहाँ कहाँ हामीलाई अप्ठ्यारो पर्न सक्छ त प्रोसिड्योर वाइज, त्यहाँ त्यहाँ प्रसङ्ग तपाईँहरूले सोधिदिनु भयो र त्यो डिस्कसन भयो भने केही हदसम्म यसको चाहिँ उपयोगिता हुन्छ। हामीलाई के पनि थाहा छ भने यसको परिमार्जन गर्नुपर्ने अवश्य छ, हाम्रो एक्सपेक्टेसन अनुसारको एक्ज्याक्टली सबै छैन ल ठिकै छ नि त, त्यो गर्दै गरौँला नि, पहिले प्रोजेक्ट सुरु गरौँ त्यसपछि हामी त्यो पनि गर्दै गरौँला भन्ने आशासहित मलाई जहाँसम्म लाग्छ यहाँहरू सबै इन्भल्भ यो कार्बन व्यापारमा संलग्न भएको वा चासो राख्ने व्यक्तिहरू वा संस्थाहरू भएको हुनाले त्यही अनुसारको यहाँहरूले प्रश्न उत्तर गर्नेछन्, आफ्नो सोच पनि राख्नुहुनेछन्।
प्र्याक्टिकल एक्सनका कन्ट्री डाइरेक्टर पूजा शर्माले कार्बन व्यापार नियमन 2082 नियमावली कार्यान्वयनले कार्बन उत्सर्जन कटौती गर्न सहयोग गर्ने बताउनुभयो। उहाँले कार्बन सम्बन्धी नीति नियम बनाएर कार्यान्वयन गर्न नसकेमा अन्तर्राष्ट्रिय कार्बन खरिदकर्ताहरूसँग संयोजन गर्न चुक्नुपर्ने अवस्था आउनेतर्फ सचेत गराउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा जाने र बाहिरिने सबै प्रतिबन्धित तेल ट्याङ्करहरू अवरुद्ध गर्ने आदेश जारी गरेका छन्। यस घोषणासँगै उनले भेनेजुएलाको कच्चा तेलमा अमेरिकाको पहुँच सम्बन्धी नयाँ मागहरू अघि सार्दै काराकास विरुद्धको दबाव अभियानलाई अझ तीव्र बनाएका छन्। ल्याटिन अमेरिकामा लागु औषध तस्करी विरुद्ध लड्ने उद्देश्य देखाउँदै तर भेनेजुएलालाई विशेष रूपमा लक्षित गर्दै संयुक्त राज्य अमेरिकाले महिनौदेखि क्यारेबियन क्षेत्रमा ठूलो सैन्य तैनाथी विस्तार गर्दै आएको छ। काराकासले यस अभियानलाई वामपन्थी शक्तिशाली राष्ट्रपति निकोलस मदुरोलाई सत्ताबाट हटाउने प्रयासका रूपमा व्याख्या गर्दै आएको छ। मदुरोलाई वासिङटन सहित धेरै देशले अवैध राष्ट्रपति मान्दै आएका छन्। साथै भेनेजुएलाले यसलाई आफ्नो तेल चोर्ने योजनाका रूपमा पनि हेरेको छ। देशको हवाई क्षेत्रलाई बन्द मानिनुपर्ने र भूमिमा लागु औषध तस्करी रोक्ने प्रयासहरू चाँडै सुरु हुने घोषणा गर्दै राष्ट्रपति ट्रम्पले भेनेजुएलाभित्र सैन्य कारबाही समेत हुन सक्ने आशय व्यक्त गरेपछि पछिल्ला हप्ताहरूमा दुवै देशबीच तनाव उल्लेखनीय रूपमा बढेको छ। गत हप्ता संयुक्त राज्य अमेरिकाले भेनेजुएलाबाट बाहिरिएको एउटा तेल ट्याङ्कर नियन्त्रणमा लिएको थियो भने भेनेजुएलाको तेल उद्योगसँग सम्बन्धित अन्य धेरै जहाज तथा कम्पनीहरूमाथि नयाँ प्रतिबन्धको घोषणा गर्दै अभियानमा थप कडाई गरेको थियो।
अब खेलकुद समाचार। एसएससी अन्डर-19 एसिया कपमा नेपालले समूहमा सबै खेल गुमाएको छ। दुबईमा भएको प्रतियोगिताको समूह बीमा रहेको नेपालले तेस्रो खेलमा आज अफगानिस्तानसँग 6 विकेटको हार बेहोरेको छ। यसअघि नेपालले श्रीलङ्का र बङ्गलादेशसँग लगातार पराजय भोगेपछि समूह चरणबाटै बाहिरिएको थियो। दुबईमा नेपालले दिएको 125 रनको लक्ष्य अफगानिस्तानले 26.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। अफगानिस्तानका लागि ओपनर उस्मान सादतले 28 रन र उजारू सल्लाह निजाईले 61 रन बनाए। बलिङमा नेपालका अभिषेक तिवारीले 2 विकेट लिए भने विपिन शर्मा र चन्दन रामले 1-1 विकेट हात पारे। त्यसअघि टस जितेको अफगानिस्तानले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपाल 46.4 ओभरमा 124 रनमा अल आउट भयो। नेपालका लागि दिलसाद अलीले 32 रन बनाए। उनले 68 बल खेलेर 4 चौका प्रहार गर्न सके। अभिषेक तिवारीले 20 तथा चन्दन रामले 27 रन बनाए। रामले 10 बलमा 1 चौका र 2 छक्का प्रहार गरेका थिए। बलिङमा अफगानिस्तानका नुरिस्तानी ओर्माजाई र सलाम खानले 3-3 विकेट लिएका थिए। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक।
स्मार्ट भोटिङ अपनाएको एमाले महाधिवेशनको मतदान नै झन्झटिलो। एकै व्यक्तिले 2 घण्टा समय लिँदा रातभर मतदान गर्न टोकन बाँडियो। भोलि बिहान 7 बजेसम्म नतिजा आउने।
जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद 1 महिना थप गर्न सरकारलाई आग्रह। आगामी साता ओली र लेखकलाई बयानमा बोलाउने तयारी। मुद्दा फिर्ता लिने कार्यादेशमा आयोग अनिच्छुक।
5 अर्ब 25 करोड घोटाला भएको नेपाल ट्रस्टको जग्गा प्रकरणमा 2 सचिवसहित 3 जना विरुद्ध ठगी मुद्दा। राजनैतिक सम्बन्ध देखिएकामाथि अनुसन्धान गर्न अख्तियारलाई सिफारिस।
भेनेजुएलामाथि अमेरिका थप आक्रामक। भेनेजुएला आउजाउ गर्ने तेल ट्याङ्करमाथि नाकाबन्दी गर्न राष्ट्रपति ट्रम्पका आदेश। अन्तर्राष्ट्रिय स्तरमा तेलको मूल्य प्रभावित हुने अनुमान।
र एसीसी अन्डर 19 एसिया कपमा अफगानिस्तानसँग नेपाल 6 विकेटले पराजित। प्रतियोगिताबाट बाहिरिएको नेपाल समूह चरणका 3 खेलमा हार बेहोर्न बाध्य। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।